Beautiful people and welcome back to my another vlog. र आज चाहिँ हामी अब यहाँ चौडादेखि नुवाकोट निस्क्यौँ भनेको के अरे, दिउँसभर पानी परेको थियो, अहिले पुरै घाम लाएर आकाश पनि निलो देखिएको छ। अब हेरौँ आज कहाँसम्म पुगिन्छ। बुटवलमा यो समस्या चाहिँ जिन्दगी सल्भ हुने भएन यार, यति धेरै एक्सिडेन्ट भयो, यति धेरै एक्सिडेन्ट भयो। अनि यो बिचबिचमा गाई हुन्छ, अझ रातिमा त देखिँदै देखिन्न कि यो कालो गाईहरू अन्यायमा बाइकबाट ठोकेर यति धेरै एक्सिडेन्ट भयो। यो खास हेर्ने काम त नगरपालिकाले हो, अब नगरपालिकाले हेर्दैन। ए अब हामी चाहिँ यहाँ चौडादेखि निस्केका छौँ, अझै पनि बादलहरू कालो बादल छ, फेरि पानी आउँछ होला यार। अनि यो आकाशहरू पुरै निलो देखाएको छ, अनि माथिबाट भ्यू चाहिँ पुरै त्यो हुन्छ नि, बुटवलको भ्यू चाहिँ पुरै क्लियर देखिन्छ नि त। पानी आयो त्यो क्लाउड आयो जस्तो देखिन्छ। पछि अहिले चाहिँ पानी आयो भने सब क्लियर देखिन्छ भनेर निस्केको, फेरि अलिक ढिला भइसक्यो क्या हामीलाई। अहिले एटलिस्ट कति बज्यो, चार कति बज्यो यार, 4 4:30 भइसक्यो, अब रात पर्छ। हुन त आजदेखि के भन्छ अब दिन लामो रात छोटो हुन थाल्यो। यत्रो ठुलो हस्पिटल बनिसक्यो म घर गएर आउने बेलासम्म, तर मैले मेरो जिन्दगी बनाउन सकिनँ। आम्मा यो त डेन्जरै ठुलो हुन्छ यार, यो त लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो हस्पिटल होला यार यो त। आम्मा पछाडि योभन्दा ठुलो बिल्डिङ छ अझै, यो चाहिँ कसरी झिक्छन् यार, अचम्म छ। ओए के हो गाडी त। यहाँबाट नेपालगञ्ज चाहिँ 251 किलोमिटर, तानसेन 40, पोखरा चाहिँ 157 किलोमिटर। हामी चाहिँ अब यताबाट नेपालगञ्जतिर लाग्यो, तर नेपालगञ्ज जाने होइन, नुवाकोट निस्किने बाटै यहीँ हो। ए हो, यहाँ त जाम छ है पुरै। आम्मा यत्रो गाडी बिचमा ल्याएर रोकिदिएर दुई दुईवटा गाडीले गर्दा यहाँ जाम हुन लागिसक्यो। अब यस्तो अलि अगाडि आएको हुन्छ यार, ड्राइभर छैन, पछाडिबाट टिट टिट पारे। हामी चाहिँ तिनौ खोलाको पुलमा। आम्मा यहाँ आउँदा त घाम लाग्यो यार, कस्तो तातो भएको यत्र, त्यो चिसो हावा चलेको त्यही भएर चिसो भएको थियो। खोला त छैन, यत्रो पानी परेर नि जत्राको जत्रै छ। अलिअलि खोल्दै जस्तो छ बरु आजदेखि। अब यहाँ अल्लाह सुरु भयो, ईद मुबारक। ए आज के हो साँच्ची, अनि मुस्लिमहरूको त ईद, आज ईद, ह्याप्पी ईद, त्यही भएर पो रहेछ आज दिउँसोदेखि ईद मुबारक, ह्याप्पी ईद। आज शनिबार भएर होला फुलबारी गएर आएका मान्छेहरूको यहाँ बाटोभरि देखाएका छन्। ल ल ल, यहाँ सेकेन्ड ह्यान्ड टायर हेरिदिन्थ्यो दाइलाई, अहिले आएर हेरिदिनु होला, पहिला त माथि जानु पऱ्यो। आम्मामा कस्तो भिड हो यहाँ त। आम्मा के भयो यहाँ, डाइभर्सन हो क्या हो? वाइ ऐसा क्यों बना दिया यार, के बनाएको त त्यहाँ, त्यहाँबाट किन बाटो बन्द भयो यार? बाटो बन्द यहीँदेखि तल लेखिदिएर रहेछ, ऊ यतादेखि जानुपर्ने भयो। अब बाटो बन्द भएको कारण हामी यतादेखि, यताबाट कस्तो बन्द, त्यहाँ देखाइरहेको थियो बाटो छैन भन्ने के थाहा यार, यतादेखि जान लागिदिएको रहेछ। अर्को बाटो कता, अब यतैदेखि जाने, हामीलाई थाहा नभएको मान्छे त पागल हुन्छन् एकछिन चाहिँ। यतादेखि आइरहन् मान्छेहरू, यहाँबाट पनि बन्द रहेछ, यतादेखि जानुपर्छ हामी चाहिँ। अब यताबाट बाटो मेन बाटो बन्द भएर हामी चाहिँ भित्रबाट आएछौँ। गाडीहरू लथालिङ्ग छन्, कोही कता कोही कतादेखि आएको है छन्। राइट, मेन बाटै बन्द छ। ऊ हाइस पनि अड्केर फर्किँदैछ, सबजना फर्किएछन्, सबलाई थाहै छैन। यहाँबाट जाने रहेछ, हामी चाहिँ यताबाट आइयो, पुरै बाटै बन्द छ। त्यो के पुल हो कि ढल के हाल्न लाग्छ, त्यही भएर होला। आम्मा पानी परेपछि घाम लाग्दा त कस्तो बवाल देखाएको, पानी त परे हो कि धुलो उड्न सुरु भइसक्यो त्यो बाटोमा त, पुरै डाइभर्सनै डाइभर्सन छ अहिले फेरि यो बाटो। आम्मामा त्यो नारायणघाट दाउन्नेको बाटो जस्तै छ भने कोही कोही ठाउँ त पुरै यति धेरै बाइक स्कुटर चिप्लेर लडेको देख्छु मैले यो बाटोमा। ओहो यो धुलो, छ्या ओभर धुलो खानु पऱ्यो यार। ओभरपासहरू नि कत्रो कत्रो ठुल्ठुलो बनाउनु थाले हो यहाँ त।
यहाँ नि ओभरपास होला यो। ओ एडभेन्चर, यहाँबाट सालजन्डीसम्म त एडभेन्चरै गरे जस्तो हो। यो त पुरै डाइभर्सनै डाइभर्सन, डाइभर्सनै डाइभर्सन छ।
बुलडोजर।
बुलडोजर भन्छ एउटाले पछाडि फेरि।
बुलडोजर कहाँ?
अझ पानी आएको बेला त रियल एडभेन्चर, डट टेम्पल जानै पर्दैन। यस्तो चिप्लो बाटोमा त्यसमाथि हिलो ग्यान्द्रङ गुन्द्रुङ पानीहरू सब झर्ने यहाँ साइड साइडमा। हान्दै लाने यार बाटो काट्दाखेरि उतादेखि। यहाँबाट चाहिँ हाम्रो नुवाकोटको यात्रा सुरु भयो। पेट पोलिरह यार, करेन्ट खाएर होला। अब यहाँबाट उकालो सुरु भयो। ती तिनजना तान्छ कि नै हेरौँ है। गाउँ त डेन्जर ताने हो। अब यता के हुन्छ, यहाँबाट माथि चाहिँ यहाँ सब यो साइड साइडमा बाइकहरू यति धेरै बाइक भेटिन्छ नि, हेर्दै जानु है, पुरै साइडमा बाइक हुन्छन् क्या यहाँ। यो चाहिँ किन हुन्छ मलाई थाहा छैन यार। साइड साइडमा पुरै सबको साइडमा बाइक हुन्छ यार, तर मान्छे हुन्नन्। यो सब के को कमाल हो यार। हो के मान्छे त बहुत धेरै आएको नै भ्यू हेर्न होला। पानी परेपछि पुरै आकाश खुल्ला क्लियर भ्यू देखिन्छ, त्यही भएर नि होला। यहाँ बाइक छन्, मान्छे छैनन्। यहाँ पनि साधन छ, मान्छे छैनन्। खै मान्छे खै, को को बाइक हो? मान्छे त टनाटन छन् त आज त।
शनिबार भएर।
ह्याप्पी स्याटरडे मनाउन हो। ती तिनजना पुलिसको साइरन हालेर आउनु पर्ने। आम्मा नाइस कर्नर। कालो बादल लाग्यो त यार अहिले त उता उता त।
जय हिन्द।
के साह्रो भिडभाड हो।
जय हिन्द।
ए भगवान्, के भिडभाड हो यो। नुवाकोटमा यस्तो साह्रो भिडभाड हुँदो रहेछ यार। आम्मामा कस्तो बवाल भ्यू देखायो यार तल तल। सब मान्छेहरू यस्तो धेरै भिडभाड छ यहाँ। आम्मा यस्तो साह्रो राम्रो भ्यू पनि देखिने रहेछ बुटोलको। सधैँभरि त्यो बादल लाए जस्तो देखिन्थ्यो, आज त यस्तो बवाल भ्यू देखाएको छ। मान्छेहरू त आम्मा यस्तो कन्सर्टमा अन्त धेरै छन् होला यार यहाँ त। आम्मा लभ घुम्टी, ठाउँको नाम नि लभ घुम्टी छ त यार। ला डेन्जर भिडभाड छ यार। I wish कसैलाई केही पनि नआओस् यार यस्तो भिडभाडमा। यस्तो धेरै एक्सिडेन्टहरू हुन्छ यो नुवाकोटमा। अनि यत्रो दिन पानी परेको थियो नि त, 2-3 दिन जति भयो पानी परेको थियो। पानी त आज डेन्जर ठुलो आयो, हिजो चाहिँ हल्का हावापानी भएको थियो। अनि त्यही भएर न्याम्म आज त्यसमाथि शनिबार माथि त सब बुटोलको मान्छे जति आएछन् होला। कन्सर्टमा भन्दा धेरै मान्छे छन् यार आज बुटोलमा। यस्तो भिडभाड छ, यस्तो भिडभाड छ, यति धेरै मान्छे आउनु भएको आज। जे होस् रमाइलो छ नुवाकोटमा आज। शनिबार बुटोलमा मान्छे बाहिर किन निस्किन्नन् भने त सबजना नुवाकोट आउँदो रहेछन् नि। राइट, भिडभाड छ, भिडभाड छ। अनि बाटो सानो छ, जताततै पार्किङ छ छेउछेउमा। अनि यस्तो धेरै एक्सिडेन्ट हुन्छ यो ठाउँमा फेरि। यस्तो यसरी जान्छन्, उताबाट स्पिडमा आउँछन्। अलिकति रोड सेफ्टी भन्ने कुरा पनि हुनुपर्छ। अब हामी सब भर्खरको युवाहरू जोसै जोसमा। त्यही यो भ्यू चाहिँ यस्तो बवालै देखाएको छ आज। सधैँभरि त्यो के भन्छ पानी नआउँदा चाहिँ त्यो पुरै हुन्छ नि, त्यो पोल्युसनले गर्दाखेरि त्यस्तो क्लियर देखिन्थेन। अनि अहिले त आम्मामा पानी आएपछि त सब आकाश साकाश छ्याक्क क्लियर देखाएको छ। अब हामी चाहिँ यहाँ नुवाकोटदेखि फर्किसक्यौँ, कोही भर्खर आउँदैछन्। अझै अलिक छिटो आएको भए चाहिँ झन् बवालै देखिन्थ्यो। अनि यता यतातिर अलिक कालो बादल देखियो कि अहिले, त्यही भएर हो। बाटो चाहिँ पुरै ओह्रालो ओह्रालो छ। अनि यहाँ धेरै एक्सिडेन्टहरू भएको केसहरू छ कि यहाँ। रातिमा नि झन् धेरै भिडभाड हुन्छ यहाँ त। आन्टीहरू हाइकिङ गरेर आउनुभयो, हाइकिङ के भन्ने इभिनिङ वाक, कोही भर्खर जाँदै हुनुहुन्छ इभिनिङ वाक।
गाउँतिर जाने गोबर फाल्ने बस्ने हो के। ए इभिनिङ वाक भन्ने त नाटक हो। बुटोल आहा भाडामा बसिएको छ अनि फेरि इभिनिङ वाक भन्दै हिँडेको छ सबजना। चिरनलाई आज मैले त्यहाँको त्यो सानो बस देखाइदिन्छु है। बस चाहिन्छ कि नै? ओए बस चाहिन्छ कि नै तँलाई?
के?
बस तँलाई मैले बस देखाइदिन्छु अब। यस्तो खतरा बस छ।
बस भन्ने के हो र?
बस के बस, BUS बस।
बस।
चाहिन्न? चाहिन्छ? मैले देखाइदिन्छु, गएर झिक्ने है तैँले है। चिरनलाई बस दिउँ भनेको के अरे, ऊ त्यहाँ बस थियो एउटा। यहाँ बस बनाउने ठाउँमा चाहिँ बाहिर डेन्जर बस छ क्या त्यहाँ, सानो यस्तो बवाल छ। ओए हेर त बस, बस चाहिन्छ? ए बस ओ जा लिएर आइज। चाहिन्न?
पाइन।
हेर त कस्तो लु एक ख एक बस रे, कस्तो बवाल बस छ। चाहिन्न? नेपालको बाटो जहाँ पनि पानी र खाल्टाखुल्टी बाहेक केही छैन यार। बाटो क्रस गर्ने बेला बस आइदिन्छ सधैँ। अब फेरि धुलो खानुपर्छ। पानी के भन्छ, पानी बिदो भए पनि धुलो उड्न छोडेको छैन। यो बाटो चाहिँ अब यो 6 लेनको बाटो बन्दैछ क्या अहिले। के भन्छ, यहाँदेखि गोरुसिङ्गेसम्म होला सायद यो बाटो। अब कम्प्लिट हुने त कहिले हो, तर यो बाटो बन्यो भने चाहिँ हामीलाई त्यो सिङ्गापुर हिँडे जस्तो हुन्छ। तर डेन्जरै बवाल हुन्छ होला यार यहाँको बाटो त। यति ठुलो साइजमा छ 6 लेनको बाटो भने त आम्मामा डेन्जरै हुन्छ। तर यो बाटो तर बन्न चाहिँ कहिले बन्छ भन्ने कुरा हो। अब हेरौँ नयाँ सरकार आएको के अरे, अब के भन्छ अरे, 6 महिनाको काम 3 महिनामा सकाउने भने जस्तो लाग्थ्यो। हेरौँ अब के हुन्छ। अब एटलिस्ट इक्जाम्पलको लागि है, फेरि यो बाटो 6 महिना बन्छ भने चाहिँ होइन। ओभरपासहरू नि यस्तो बवाल बवाल छ यहाँनिर। तर बिस्तारै बिस्तारै यस्तै यस्तै विकास भयो नि त नेपाल पनि विदेशभन्दा कम हुन्न त। बाटो बन्द यस्तो यो बिचबिचमा यो राखिदिएर डाइभर्सन त कहाँ यहाँ डाइभर्सन छ त नि, अनि यहाँ राखिदिएको यस्तो। अब डाइभर्सन एक ठाउँ छ, बोर्ड एक ठाउँ छ। यो के भन्छ नेपालमा रोड सेफ्टी भन्ने कुरा चाहिँ जब के भन्छ फाइन तिर्नुपर्छ नि त ट्राफिकहरूले चिट काट्ने बेला हो र त्यो बेला मात्रै रोड सेफ्टीको बारेमा क्लास लिन्छ क्या। त्यो रोड सेफ्टीको क्लास त अनि त्यो हुन्छ नि, त्यो हामीले बाइकको ट्रायल दिने बेला लिखित हुन्छ नि त, त्यो बेलातिर क्लास लिनु, ट्रायल हुनुभन्दा अगाडि एकपल्ट क्लास दिनु हुन्छ नि, छैन।
तर
सिधै फाइन पऱ्यो भने क्लास लिने हो, सक्यो। त्यही पनि जबरजस्तीको क्लास हो क्या त्यो हुन्छ नि। अब त्यस्तो त्यो ट्राफिक रुल्सको बारेमा नेपालमा चाहिँ त्यस्तो क्लासहरू झ्याप्प हुँदैन जस्तो लाग्छ मलाई त। खै अब फाइन परेपछि क्लास दिने रे, अनि के फाइदा भयो त नि? अनि त्यो त लाइसेन्स लिनुभन्दा अगाडि लिखितको टाइममा क्लासहरू ल्यायो भने त रोड सेफ्टीको बारेमा थाहा हुन्छ नि त सबैलाई। ओहो अब बस यतादेखि गयो, अब यतादेखि बाटो छैन, अब त्यो बस सायद फर्केर यतादेखि जान्छ होला। यहाँ यत्रो डाइभर्सन देखाइ देखाइ बस यतादेखि गइरह, अब त्यो आफ्नै गल्तीले अब त्यो बस फर्केर आउनुपर्छ, अगाडि अगाडि गइरह। बाटो त छ तर त्यहाँबाट बस छिर्ने बाटो छैन क्या। अब यता अटो बिचबाट हिँडेको, अब म कतादेखि जाने हो? अब बस त यहाँ रोक्यो, यहाँबाट बाटै छैन। दाइ बाटो उताबाट हो, बाटो उतादेखि उता, सुन्दैनन्, यहाँबाट बाटै छैन। अब ए ब्रेक लाएन, ए ब्रेक लाएन, ब्रेकै लाएन क्या। गर्ला नि यार। उहीँदेखि बाटो यतादेखि छ भनेर देखाइरह, मान्छेहरू नसुनी नसुनी गइरह, न फर्केर फेरि उतैदेखि। नयाँ नयाँ मान्छे हो भने त फर्केर उहीँ जानुपर्छ। हामीलाई त एटलिस्ट यहाँको बाटोको बारेमा थाहा छ नि त, त्यही भएर यतादेखि आइयो। अब यहाँ जाममा पर्ने हो। ए
मल्लास ख्याल ख्यालमा।
चिनिक्कै परेको थुक्क, तला तला गतिलो नआउने। यो गाडी त ब्याक आउँछ है, कहाँको हो ब्याक? कस्तो पछाडि पछाडि गएको हो? म हेरेर चलाउन नि आउन्न क्या हो। अब आज रातभरि यहीँ जाममा बस्नुपर्छ होइन होला। आम्मा जाम त डेन्जर जाम छ त यार आज त बुटोलमा।
ला यो गाडी यहाँबाट छिर्दैन होला, जाममा परिनी भइयो। गाडी उतादेखि हो क्या जाने त यार, यहाँदेखि आइदिएर जाममा पर्नु पऱ्यो नि त। अनि यहाँबाट छिर्दैन होला दाइ, यतादेखि होला गाडी जाने त, ठुलो गाडी त यहाँदेखि यता। हरि टाइम चाहिँ दुःखै हुन्छ यहाँ, ठुल्ठुलो गाडी हुन्छ नेपालगञ्जतिर जाने गाडीहरू, डेन्जर दुःख पाइएला जस्तो छ। हामीले नै है ड्राइभर दाईहरूले बिचरा नाइट गाडीहरू त झुक्केर धेरै त्यतैदेखि आउँछ होला। अब कतादेखि जाने, एकजना चाहिँ राखिदिनु पर्ने हो क्या त्यहाँनिर, बाटो यतादेखि हो भन्ने। अब रुममा जान पऱ्यो, चिया सिया खान पऱ्यो, उसके बाद अब क्या करेंगे हमको पता नहीं। यताबाट गयो भने त काठमाडौँ जान्छ, यहाँबाट सिधा गयो भने चाहिँ भैरवा इन्डिया जाने चाहिँ यतादेखि है। यहाँबाट माथि गयो भने चाहिँ हामी पाल्पा गोलपार्क हुँदै जाने हो। बाटो काटिदिउँ न, ठोकेला नै यार, गल्ती मेरै हुन्छ, मैले नहेरी के अरे बाटो क्रस गरेको थिएँ। हर्नै बन्द छोड्यो त यार यसको त। आन्टी इन्डिकेटर नबाली भए बल्ल। Police police police. धेरै धेरै धन्यवाद मेरो युट्युबको साथीहरूलाई। आज चाहिँ फाइनल्ली मेरो युट्युबमा 1K subscribe complete भएको छ। अब अलिकति अर्निङ हुन्थ्यो भने त केक सेक काट्नुहुन्थ्यो, अर्निङ भन्ने कुरा छैन, त्यही भएर त्यही पनि सबैजनालाई धेरै धेरै धन्यवाद। यसै गरी म 100K सब्सक्राइबको डेन्जरै सेलिब्रेसन गर्न पाएँ यार। इन्डिका भन्ने त गोदरेज हो क्या हो, बवाल भ्यू देखाएको छ। हामी चाहिँ होराइजन चोकनिर आइयो, अब रुममा जाने हो। सिरनलाई लिएर गएको पछाडि निदाएर बिजोग छ फेरि, चिसो हावाले बिच अझ अगाडि बस्छु भन्थ्यो, निदा अघि अगाडि बस्छु भन्दै रोइरहेको थियो अझ। ला कस्तो रातो घाम, बवाल भ्यू देख्छ यार। ल this much for today, see you in the next video, stay tuned to follow me. फेसबुकतिर follow गरिदिनु पऱ्यो, टिकटकतिर नि फलो गरिदिनु पऱ्यो, तर युट्युबतिर चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो। Bye bye.